हेलो गाइस, सो आज चाहिँ हामी सामुदायिक औषधि कार्यक्रम अन्तर्गत वडा नम्बर 8 राघवपुरको के अरे कुमलिङ टार होइन,
कुमलिङ गाउँ, कुमलिङ कहाँ छ होला?
कुमलिङ टार भन्ने गाउँ जाँदैछौँ। बाटोको हालत यस्तो छ। तल हामीले सुनकोसी पनि देख्दैछौँ साथीहरू, हेर्नुहोस्। हामी अस्ति नै वडा नम्बर 9 माधवपुरमा त्यो तल पनि पुगेको थियौँ। बल्ल आज चाहिँ यसरी जाँदैछौँ।
मान्छेहरू त बारी बारी छ त अनि।
बारी बारी काममा हुनुहुन्छ। यता चाहिँ राणा गाउँ रहेछ त्यहाँ माथितिर चाहिँ। यति बेला मान्छे कोही पनि हुँदो रहेछ घरमा, तल फर्केर किन त्यहाँ आउने भनेर चाहिँ गएको हामी। भ्युज पनि राम्रो छ, राम्रो चाहिँ हेर्नुहोस्। तल बाटो चाहिँ अलिकति के भन्नु, हाम्रो बाटो यस्तो छ।
त्यही पङ्खुको भन्दा त राम्रो।
पङ्खुको भन्दा त राम्रो छ नि। त्यहाँ त कहाँ त्यो के भन्छ रोडकै छेउमा यस्तो भल बगेर त्यो खाल्टा न खाल्टा छ।
12 बजेर गएको।
बरु बाइकमा भए अलिक सजिलो हुन्थ्यो त्यो होला त्यो बाटो, स्कुटरमा त गाह्रो है।
रुएर पुग्यो त्यति।
तपाईँको कहानी त भन्दिनँ ल।
ल, किन भन्नु, यहाँबाट हर्क पुग्न अझै बेसी छ नि।
अस्ति नै हामी त्यहाँ पनि गएको, त्यो तलको उयो पनि गएको हामी, त्यो ठाउँ पनि डाटा कलेक्ट गर्न। हामी कहाँ चाहिँ पुगेनौँ क्या, कहाँ चाहिँ पुगेनौँ भन्नु न गाइजहरू। न्युट्रल हो।
बुद्धि अघि न्युट्रल गर्नु पनि बिर्सेछ।
कभी कभी हो जाता है।
के हो? त्यो गाउँ पुग्नुलाई 2 दिन लाग्दो रहेछ, जति पर्छ।
होइन होइन, हामीले हार मान्नुहुन्न दिदी, हामीले हार मान्यो भने
जनताले सराप्छ।
कसले गर्छ? हामी जस्तो
गाडी जान्छ भन्छ होइन, त्यो घुम्ती त कसरी घुमाउँछ गाडी?
तर गाउँघरमा गाडी चलाउने मान्छेहरू कम त त्यहाँबाट हिँड्छ, गर्छ नि। हेर्नुहोस् यहाँ अमला, हेर्नुहोस् है अमला। गाउँघरमा यस्तो हुन्छ, भिटामिन सी हेर्नु त यहाँ। यताको मान्छेहरूले औषधि नै केही खानु पर्दैन, भिटामिन सी रुखमै फलिरहेछ। त्यहाँ हुनुहुन्छ हाम्रो दिदी, आउँदै हुनुहुन्छ। अब हामी यो घर जाँदैछौँ, कुमलिङ भन्ने ठाउँमा आइसक्यौँ हामी।
अघिदेखि गाउँ
ल अब चाहिँ हामी जान्छौँ।
योभन्दा मुनि छ। घरतिर कोही त छैन जस्तो लाग्छ, के गर्नु? तल पनि घरहरू छ, कति राम्रो छ घर नि यस्तो। वेट, घर सब बन्द,
आन्टी, आन्टी, घरमा को हुनुहुन्छ?
कोही छैन, कोही सब बन्द। तर हुनुहुन्छ जस्तो चाहिँ कोही।
मेलामा जानुभएको कि? घरमा को हुनुहुन्छ?
चाबी भोटे ताला ताल्छ। कति राम्रो छ नि, क्या खतरा छ यहाँ गाउँ। उ त्यो के पानी पनि धारा। तल्लो घरमा जाउँ। के मात्रै गर्दै हेर्नु न, यो हेर्नु साथीहरू, यो चाहिँ गहत हो कि, भित्र गहत दाल छ। यसलाई पछि केलाएर होइन, उखालेर केलाएर चाहिँ अनि यति राम्रो हुनुपर्ने गहत। एउटाको झोला बोकाइ हेर्नु नि त, बुढी बजै माइत जान्छ नि उहिले, त्यस्तै लुक्स छ लुक्स। ए तर गाउँ चाहिँ धेरै राम्रो हो, ठाउँ चाहिँ गाउँ भन्दा पनि।
मेरो पापा चाहिँ अम्बुले, म चाहिँ जेरो, अब मम्मी चाहिँ जेरो, त्यही भएर जेरोसँगै बिहे गरेँ, जेरो नै।
आन्टी, हजुरको नाम के पो?
मेरो रत्नकुमारी राई।
रत्नकुमारी राई। कति वर्ष हुनुभयो? तपाईँको नाम रत्नकुमारी राई भन्नुभयो नि।
रत्नकुमारी राई।
तपाईँ 36 साले यो औषधि खानुभएको धेरै भयो?
धेरै भइसक्यो त, अब 2 वर्ष, अब यो आउने जेठले 3 वर्ष पो हुन्छ
धेरै भयो तपाईँको। अनि सुन्नु न, तपाईँले यो अब पालिका मैले भनिहालेँ त अघि भाइले सोध्नुभयो नि त होइन, पालिकाबाट केही छ कि भनेर भन्नुभयो नि होइन। अनि अहिले हामी किन आएको भनेको चाहिँ म तपाईँले र भाइलाई पनि, भाइ पनि यही हुनुहुन्छ होइन। अब हामी चाहिँ अहिले सामुदायिक औषधि कार्यक्रम विभागमा चाहिँ काम गर्छौँ होइन। सामुदायिक औषधि भनेको चाहिँ के हो भन्दाखेरि यो तपाईँले जुन औषधि खाइराख्नु भएको छ नि, यो औषधिमा चाहिँ धेरै चाहिँ होइन, पालिकाले धेरै चाहिँ सेवा सुविधा भन्दाखेरि पनि धेरै पुरा सेवा नै त होइन, सुविधा नै दिनु त खोजेको होइन। र केही हदसम्म चाहिँ तपाईँहरूले नियमित किनेर खाने औषधिको लागि चाहिँ के हो भने नि कार्यक्रम सञ्चालन भइरहेको हो होइन। र प्रायः हाम्रो सबैतिर भएको, जस्तै तपाईँको 1 नम्बरमा छ, 3 नम्बरमा छ होइन, 6 नम्बर छ होइन, 9 नम्बर छ, अनि 7 नम्बर छ, अनि अहिले चाहिँ 8 नम्बर आएको क्या। हामी चाहिँ डाटा कलेक्सन गर्दैछौँ र हामीले डाटा कलेक्सन सँगसँगै हामीले औषधि पनि होइन तपाईँलाई पाइप पर्ने ठाउँ तपाईँहरूको स्वास्थ्य चौकीतिर हामीले पठाइरहेको छौँ कि तपाईँहरूले चाहिँ त्यहाँबाट औषधि ल्याउनुहुन्छ होइन, ल्याउनु पाउनुहुन्छ। अनि ल लाग्ने नम्बर दिनु, भाइकै भए पनि हुन्छ।
आउँदैन भयो, हेर्नुपर्छ नम्बर। 48 13 15।
प्रेसर चाहिँ त्यस्तो छैन ल। समाउनु। 128। खाना खाइसक्नु भएको?
आइदिइहाल्यो सँगै।
कति भयो खाना खानु?
गइसक्यो त, गइसक्यो।
माथिको त 45 पो छ त।
पुग्यो होला, हामी पनि भर्खर आएको।
माथिको 45 होइन, तलको 90। तर माथिको त्यस्तो धेरै अलिकति ल्याएर
काकु।
पुष्पा भन्ने कता हो?
यहाँ मजाएर के थियो
ओइजना।
हो रहेछ, तपाईँको प्रेसर चाहिँ कमै रहेछ।
हरामा हरामा जचाउँदैन।
जहिले पनि जतासरी त जचाउँछ, लो नै भन्छ क्या जहिले पनि।
माथिको 110 छ होइन, तल 80 छ।
जहिले पनि लो है हुन्छ मेरो त, जुनै सिस्टरले जति।
को चाहिँ?
हुनु पर्छ के अरे होइन?
130 100 पो छ, तलको त अलिकति बढी पो थियो।
त खायो नि, अब बिर्सिहाल्यो।
खाएन बे।
बुहारी पऱ्यो हामी देउरानी पहिलेको चाहिँ, अहिले त अब कता।
120 90 त्यस्तो छैन।
मेरो त अहिले
मेरो चेक गर्नु पऱ्यो, मेरो पनि फुपू ल।
ठिकै छ। तपाईँ सुगर चेक गर्नु नगर्नु?
नाक भित्री ढल्की पर्छ त नि।
सुगर त चेक नगर्ने।
नगर्नु।
उयो फुपू कि फुपू भन्छ कि त्यहाँबाट आउने साथै
त्यो मुना भनेर आएको होला,
मुना भनेर आएको होला कि।
झन्डै लडेर फुलिरहेको छ हौ।
तपाईँको प्रेसर अलि लो त छ हौ,
हो।
100 170।
झिनझिन हुन्छ भन्छ त नि, लो भएर हो त झिनझिन भएको।
त्यो हुन्छ।
बाटोले झन्डै यहाँ मेरो उयो गरिदियो। अब हामी चाहिँ कुमलिङ र रानागाउँ सकेर फर्किँदैछौँ साथीहरू।
अहिले 5 बजिसक्यो।
अहिले 5 बजिसक्यो बसमा चाहिँ हामी फर्किँदैछौँ यसरी। बाटो त तर ठिकै छ, यतिको बाटो चाहिँ यहाँ चाहिँ ठिकै छ। र अस्ति चाहिँ यहाँनिर ब्लक भएको चाहिँ भन्दै थियो, तर हटाइसकेछ ब्लक भएको बाटोहरू। ठिक छ यतिको।